फर्स्टमा के भन्छ, तपाईँले मन पराउनु भयो, सृजनाले मन पराउनु भएको?
फर्स्टमा त मै हो मन पराउने त। अब उसलाई पनि मन परेकै थियो रहेछ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु।
विवाहित तिम्रो जीवनलाई शुभ।
Hello everybody. So अहिले चाहिँ म कहाँ छु भने यहाँनिर पेलेरिथाङ लोद्रे साइडमा छु है। So I came here to attend the wedding of my friend Kritiman. I'm happy to come here and meet him. Like, I'm going to attend the marriage party, होइन? And then के छ भने, like, not only our friendship, our brotherhood, and then, like, we have been meeting and we had a good memories. So म यो के भन्न चाहन्छु ब्रदरलाई, अब best wishes in life. जस्तै तपाईँले अहिलेसम्म success, everything God has given you. अनि तपाईँले, I believe that you will do good, तपाईँ दुईजना मिलेर। So I hope to see you guys, you know, like, getting success and, you know, like, God's graceले तपाईँहरूलाई सधैँभरि आशिषमै भरेको होस् भन्दै यही छ मेरोबाट। Thank you. Welcome to the wedding.
तिम्रै साथ कतिमा कमीमा पनि उकाली ओह्राली हिँड्नेछु, हामी सँगै सँगै सधैँभरि, हजारौँ दिनको पर्खाल।
मेरी माया तिमी नै हो, मेरी माया तिमी नै हो, मेरी माया।
दुःख र सुख जीवनमा सधैँ छ नि, यी सबै सँगै मिली कटाउला नि, मेरो लागि बनिएकी उपहार तिमी, सम्हाली राख्नेछु जीवनभरि।
विवाह कुनै खेल होइन। विवाहित तिम्रो जीवनलाई शुभकामना छ हाम्रो।
राईले।
तिमी।
तिमी।
सृजना घलेलाई।
सृजना घलेलाई।
यो।
यो।
भित्र प्रेमको।
भित्र प्रेमको।
बाहिरी चिनो।
बाहिरी चिनो।
औँठी लाउँदै।
औँठी लाउँदै।
मेरो जीवनको सहयात्री बनी खुसी र उमङ्गमै उदायौ तिमी। दुःख र सुख जीवनमा सधैँ छ नि, यी सबै सँगै मिली कटाउला नि, मेरो लागि बनिएकी उपहार तिमी।
जीवनभरि।
मेरो भविष्य तिमी हौ, मेरो सहारा तिमी हौ, मेरो दिलैको राजकुमार, मेरो सङ्गीतको धुन। हजारौँ लाखौँमा प्रभुले तिमी दिनुभयो, मेरो मुटुमा तिम्रो दिल गाँच्नुभयो। माया मेरो, माया मेरो माया।
कृतिमानको बिहेमा यस्तो मिठो भोजन खानु पाएँ, तिम्रो बिहेमा पनि त्यस्तै खाने इच्छा छ।
हुन्छ, thank you दुईजनालाई।
योभन्दा मिठो। एकदम कङ्ग्रेचुलेसन छ, धेरै प्रार्थना गरेको थियौँ, एकदम खुसी छु।
हजुर,
अब एक्सप्रेसन चाहिँ यहीँ खाएरै देखाइरहेको छु।
इन्जोय गर्नुभयो नि दादाकोबाट?
एकदम एकदम।
हजुर, मेरोबाट नै यति नै छ। दुईजना बेहुला बेहुली अब परमेश्वरले धेरै आशिष दिएको छ। अब यहाँ उपरान्त जीवन राम्रो बिताउन सकेको होस् भन्ने यही छ मेरो प्रार्थना।
तपाईँ खुसी नै हुनुहुन्छ नि?
अब म एकदम यहाँ थालभरि नै खुसी खुसी।
अनि दादाकोबाट चाहिँ
कृतिमान भाइ र बहिनीलाई एकदम कङ्ग्रेचुलेसन छ भन्न चाहन्छु भाइ। यति नै भाइ, thank you so much.
भरे खाना खाएर भन्छ ल, एउटा यस्तो यस्तो पल्टाएर भन्छ।
सुन्ता दिदी?
एकदम।
गुड। कुमार दिदी?
It was blessed.
यता भ्लगमा के भन्न चाहनुहुन्छ दिदी?
किन अरे?
कृतिमान दादा र दिदीलाई के भन्न चाहनुहुन्छ?
एकदमै हृदयबाट नै कङ्ग्रेचुलेसन्स।
अन्त।
Lunch time. भुक लागा न?
के भन्छ, कङ्ग्रेचुलेसन भन।
भन मजाले भन न।
कङ्ग्रेचुलेसन भन।
Thank you.
God bless you भन, God bless you both भन।
Thank you.
Hello, say hello to my vlog.
Hi.
Hi. Anything to say? No, nothing.
I don't have to say anything. What's that?
This is mic. All right.
Oh.
Hello, so right now I'm here. मेरो साथीको बिहामा आएको छु। Hello brother, congratulation.
Hello, thank you. Thank you brother, thank you.
Congratulation sister.
अहिलेकोमा धेरै धन्यवाद छ ब्रदरलाई।
हजुर, होइन, अनम्यारिडलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, लाइक यङहरूलाई यसो फ्यु एउटा मेसेजहरू जाओस् न ब्रदर।
अब छिट्टै बिहे गर्नु भन्न चाहन्छु, नमराउनु म त्यही हो, अल्लाह जीवन नजिउनुहोस् भन्न चाहन्छु।
हजुर। हजुर, कतिको लाइक खुसी हुनुहुन्छ होला नि ब्रदर?
हेब्बी खुसी।
अझै खुसी नै? Okay, so I'm very happy for both of you. God bless you, congratulation.
Thank you.
Photo खिच्दिउँ न ल।
निकालिदिउँ न ब्रदरको के छ अरे, प्लास्टिक हो,
हुन्छ हुन्छ, चलो।
मन दुख्दो छैन नि ब्रदर?
छैन नि।
निकाले ब्रदर।
के भन्छ, पहिलेको भिडियो कति याद छ? याद छ पहिले हामीले बनाएको भ्लग बनाएको छ नि त है।
पहिलेको भिडियोहरू याद छ, भर्खरै बनाएको भिडियोहरू हो।
हो, यसो जोक टाइपमा भिडियो टाइपमा बनाएँ होइन, अब कति सिरियस हुनुहुन्छ आफ्टर म्यारिज?
हजुर, अब चाहिँ अलिकति जोक गर्नु अलिकति अब त्यत्तिकै हुन्छ होला हुन चाहिँ हो, तर अब लाइफ चाहिँ अलिकति सिरियस टेक गर्नुपर्ने रहेछ।
अब उसको के के प्लान छ लाइक?
अब यहाँदेखि उता दुईजनाको जोडीको यात्रा अब सुरु हुँदैछ, अनि त्यसको लागि धेरै प्रार्थना पनि गरिरहेको छु।
हजुर,
अनि सुरु भएकोदेखि अन्तिमसम्म नै यात्रा राम्रो होस् भन्ने आशा त्यही छ।
अन्त अब के भन्छ, अहिलेसम्म तपाईँले अब लुकाएर राखेको कुराहरू के अब उसलाई भन्नु छ, बिहेपछि भन्छु भन्ने कुराहरू केही छ?
त्यस्तो लुकाएको कुराहरू केही छैन, सबै भनिसकेको हो, केही छैन, खुल्ला खुल्ला हृदय, मन खुस।
ए हो, ए हो, होइन, मन खुस नि।
हजुर हजुर ब्रदर,
अन्त लाइक फ्यु वर्ड्स यसो भनिदिउ न त सृजनालाई। अब
जिन्दगीभरि नै मेरो सहारा गरेर आफ्नै मुटुको टुक्रा भनेर म त्यसरी राख्ने गर्छु।
फर्स्टमा के भन्छ, तपाईँले मन पराउनु भयो कि सृजनाले मन पराउनु भएको?
फर्स्टमा त मै हो मन पराउने त,
ए हो, that mean like हुन त सृजनाले पनि मन पर्नै भएको नि त पहिले है।
अब उसलाई पनि मन परेकै थियो रहेछ।
सृजना हो कि होइन लु भन्नु, त्यो कुरा त रिभिल गर्नु पऱ्यो नि त अहिले, भन्नुहोस् न।
Oh,
is it like फर्स्टमा चाहिँ ब्रदरले मन पर्नु भयो होइन, is it like true?
yeah, that's true.
हो। अन्त लाइक त्यहाँबाट तपाईँको रिएक्सन कस्तो थियो, लाइक उसले लाइक त्यो के भन्छ मन पऱ्यो भन्दाखेरिको लाइक त्यो Reaction?
Okay. It was something unexpected. So, as everybody says, unexpected things are great, beautiful ones. So, I think it is true.
Yeah.
सो ब्रदरले के गर्छ, most of the time he jokes, right?
Yes.
त्यो त्यति बेला उसले एप्रोच गर्दा जोक जस्तो लाग्यो नि तपाईँलाई?
Yeah, I felt that he was joking.
अनि कसरी सिरियस ल्याउनु भयो ब्रदरले, कसरी त्यो कुरालाई सिरियस कसरी ल्याउनु भयो?
अब फर्स्टमा त्यस्तो टेक गरे तापनि जब प्रार्थनाको समयमा जब प्रार्थनामा लगाएपछि त्यहाँदेखि सुरु सिरियस टेक गर्नु थालेको, प्रार्थनामा राख्नु थाल्यो। अनि त्यही।
फर्स्टमा त जोक टाइपमै थियो होला है ब्रदर। बहिनी सृजनाले रिजेक्ट गरेको थियो भने त जोक भन्नुहुन्थ्यो होला तपाईँले कि कसो?
के हुन्थ्यो, मन परायो नि।
I just विस तपाईँहरूको लाइफ राम्रो होस् होइन, परमेश्वरले आशिष गर्नुभएको होस्। सो हाम्रो फ्रेन्डसिप चाहिँ यहाँ मात्रै होइन, अझै नै कन्टिन्यू हुनेछ, ग्रो हुनेछ है।
ल, thank you, brother. सुख दुःखमा म साथ दिइरहनेछु नि, ओके छ।
हुन्छ नि ल, okay, take care, bye.
Bye.
So like हाम्रो ब्रदर कृतिमानलाई के भन्नुहुन्छ तपाईँहरू?
हजुर।
ल ब्रदरबाट सुरु गरौँ न।
कृतिमानलाई, ब्रदर कृतिमानलाई चाहिँ म के भन्न चाहन्छु भने, मेरो दाजु उहाँलाई चाहिँ के भन्न चाहन्छु भने, उहाँको विवाह आज भएकोमा हामी खुसी छौँ अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु उहाँलाई। अनि उसको उपरान्त बाँकी समय चाहिँ उसको जीवन चाहिँ प्रभुमा रहेर सबै कुरो चाहिँ एकदम आशिषित भएको होस् भन्न चाहन्छु। दाजु सधैँ जोक गर्नुहुन्छ, अब यहाँ विवाह गरेकोदेखि उता चाहिँ उहाँको जीवनमा सिरियसनेस भन्ने आउँछ हो। अब सिरियस हुनु पऱ्यो क्या, त्यहाँदेखि उता चाहिँ उसलाई चाहिँ सिरियसनेस चाहिने रहेछ। आइस ल।
ओके, जय मसीह। विशेष गरेर आजको विवाहमा कृतिमान ब्रदर र सिर्जना बहिनीलाई धेरै धेरै बधाई छ है। हामी आएर खुसीसँगले अनि भाइ बहिनीको विवाहमा सहभागी हुन सक्यो, त्यो सबै परमेश्वरको अनुग्रह, परमेश्वरको आशिषले गर्दाखेरि र हामी सबै एकदमै आशिषित भएको छौँ आजको विवाहद्वारा। धन्यवाद।
विशेष गरेर दादा भाउजूलाई के भन्न चाहन्छु भने, I wish you happy marriage life and big congratulation from my side. हजुरहरू यसरी नै जस्तो हामीले देखेको थियो पहिले, त्यस्तै भोलिको दिनमा पनि, अनि जबसम्म मृत्युले अलग गर्दैन तबसम्म हजुरहरू यस्तै शुभ जोडी बनिकन रहनुहोला। Thank you.
So बिहा पनि सक्यो, सो I'm returning. एकदमै मजा लाग्यो, एकदमै राम्रो भयो ब्रदरको बिहा। धेरै मान्छेहरू आएको थियो, अन्त एकदमै प्रोग्रामहरू पनि राम्रो थियो, खानाहरू राम्रो थियो, अन्त यस दामी भयो एकदमै, के भन्छ, मान्छेहरू धेरै आयो, प्रोग्रामहरू इन्ट्रेस्टिङ थियो है। सो एकदमै इन्जोय गरेँ। सो यस यस्तै हुन्छ हाम्रो चाहिँ चर्चमा बिहाहरू चाहिँ यस्तै मजाले के भन्छ सेलिब्रेट गर्छ। होप तपाईँहरूलाई पनि मन पऱ्यो होला हाम्रो बिहा, हाम्रो चर्चको बिहा तपाईँहरूलाई मन पऱ्यो होला। That's how we celebrate ल वेडिङ्स।
विवाह कुनै खेल होइन, करार हो, जुनी जुनीसम्म रहनलाई।